गायबै गरेको
गायब
गायबै गरेको।
हो,
गायब गरेको हो
के?
नभए त्यति सानो त
त, त्यो त गायबै गरेको हो नि,
अँ, नत्र ठाउँको ठाउँ मान्छे कसरी हराउँछ?
गायबै गरेको हो त्यो त। ऊ त अपहरण नै हो ऊ त।
त्यो मलाई चाहिँ लाग्छ त्यो इन्डियातिर पास भइसकेको जस्तो लाग्दैछ मलाई। चाहिँ त्यही लाग्छ मेरो सोचाइमा चाहिँ।
त्यो मान्छे कहाँ धरानबाट गएको, घर गएको कि के भन्थे होइन?
धरान चाहिँ उसको घर होइन, माउलो चाहिँ त्यहाँ दुधे हो होइन।
न त कहाँ मारेर फ्याँकिसके पुगिसक्यो मान्छे, न त कहाँ गरेको छ।
अन्त भाइ हराएकै हो, म चाहिँ त्यो भन्छु, गायब भएको होइन। कहाँ एकैछिनमा गायब हुन्छ हौ?
त्यही त, त्यही त।
केले लान्छ त्यो? माटोले खान्छ
हामीले चाहिँ यसो शङ्का गरेको चाहिँ नि बनझाक्रीले लगेको भन्ने छ क्या।
यस्तो पनि हुन्छ है,
त्यो पनि हुनसक्छ।
हजुर
यस्तो पनि हुन्छ नि। कति वर्षको बच्चा हो?
त्यो 6 वर्षको बच्चा हो।
ए त्यसो भने कतै देवी
ए
यहाँ हेर्नु, यहाँ फोटो पनि छ त, हेर्नु त हौ।
भाइ त्यो।
देउतामै हुन्छ। मेरो पनि त, मेरो माइली
म चाहिँ भन्छु होइन,
हजुर,
छोरी 3 वर्षको हुँदाखेरि 3 दिन लगेको, 3 दिनदेखि फेरि
वन झाँक्री चाहिँ कहाँबाट उब्जिन्छ
बनझाक्री अब खै देउता नै होला नि।
कहाँबाट लगेको, त्यहीँ ल्यायो। अहिले मेरो माइली छोरी
यही
लाग्दैन मलाई।
पाथिभरामा
नानी हो लु, हेर्नु।
यता
ए यत्रो त छ जम्मा।
के को यत्रो लान्छु, 6 महिना वर्ष दिन्छु म जङ्गल लान्छु।
त्यही त।
त्यही त।
अहिलेसम्म अब त्यस्तो अब वन झाँक्री सन झाँक्री चाहिँ देखिएको पनि छैन कि त्यसको विश्वास पनि गरिनँ।
मलाई सोधेन, मलाई मेरो छोरी 3 दिन हराएको, 3 वर्षको हुँदा ओछिन यसो छाम्दा 12 बजी छाम्दाखेरि
अनि पछि
हजुर
जन्मेको 5 महिना 5 दिनदेखि कामी, 8 महिनाको हुँदाखेरि यहाँ चुलाचुलीमा उता खोज्दाखेरिबाट आफ्नो प्याउ पाल्थ्यो, जग्गा किन्यौँ, जग्गा किनेर यहाँ चुलाचुलीमा आएको थियौँ है।
हजुर
ल्याएर चुलाचुलीमा त्यो 8 महिनाको नानी औँसीकै दिन फेरि।
हजुर
लाइटले आँखा
अब त्यहाँ त काठको न घर हुन्छ, काठकै घोप्टे हुन्छ, घोप्टे त थाहा छ नि तिमीलाई।
हजुर अँ
घोप्टे थाहा छ नि त्यो भर्याङ माथितिर।
घोप्टे लगाएर माथिल्लो घरमा गयो, गएर आउँदाखेरि नानी मोटी न मोटी यसरी चौपटेर खराक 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 पार्दै आँगनमा नाचिरहेको थिएँ, नानी खेलिरहेको
हजुर
3 दिन हराएपछि
थियो। होइन होइन, त्यो चाहिँ 8 महिनाको हुँदाखेरि, जन्मेको 5 महिना 5 दिनदेखि कामै औँसीकै दिन।
ए
अँ
फेरि त्यो सुताएर कुखुरामा सुताएर गएपछि सुताको गरेर 1.5 घन्टा पनि म हराइनँ काममा। बाख्रा थिएँ, बाख्रालाई बकाइनो काटेर माथिल्लो बारीबाट काटेर आउँदा कति बेर हुन्छ र,
अँ
अँ।
आउँदाखेरि नानी खेलिरहेछ, केही भएन त्यतिखेर पनि।
अँ
अँ
अनि 3 वर्षको हुँदा राति 12 बजी औँसीकै दिन
अँ
अँ
12 बजी नानी यसो छाम्दा बच्चा छोरी साइडमा, म बिचमा, नानी माइली छोरी यसो यसो छाम्दा 12 बजी छाम्दाखेरि छैन, लिएर जाँदा
छैन।
ल
छैन नानी।
अनि अब त्यस
अब बाघ आउँदाखेरि त त्यही नानीलाई मात्रै तान्दैन नि त, त्यो बार पनि
तान्दैन।
अँ
भत्काएको हुन्छ।
अँ अँ
हजुर,
त्यतिखेर दुःख दुःखै थियो। अब श्रीमानलाई क्यान्सरले भेटेको थियो, अब दबाई गराउँदै त्यो घर पहिलेको सकेर भुइँची फर्निसन गरेर टाँटीकै थियो भनौँ न त्यतिखेर। अब छैन चौकी तामा इत्यादि खोज्ने जति खोज्यौँ, 3 दिनमा जहाँबाट लगेको जुन टाइममा हराएको त्यही टाइममा नानी छ।
साउन्ड आउँदैन होला।
हामीले चाहिँ नि निर्भिक तामाङलाई पुरै खोज्यौँ क्या, त्यो जुन उसको घर थियो।
अनि त्यहाँदेखि त्यति भयो। 5 वर्षको हुँदा मेरो माइली छोरीलाई कात्रो ओढाएर मलामी खाजा बाहिर राखेको बच्चा हो मेरो।
अनि ए
अहिले 22 वर्षको भयो, 22 वर्षै भयो उसलाई काम नै आएको, पाथिभरा माता उत्रेको छ।
माता उत्रिनु लास्टमा चाहिँ।
माथि अन्तु, ताप्लेजुङ, पाँचथर, इलाम, उता के अरे राजस्थानभरिबाट आउँछन् जोखाना हेर्न।
ए जोखाना हेर्नलाई, त्यो त्यस्तो उस्तो के के हेर्नलाई होइन। अँ त्यही त।
जोखाना यस्तो इत्यादि कुनै छैन। मेरो बाबा मन्जाकीको धामी, मेरो जन्म दिने बाबा, मेरो
हजुर।
ओ दाजु,
बाबाले त उतार्न नसकेको मेरो छोरीलाई।
पानी पाइँदैन? आमा, कस्तो गाडी हो?